माघे संक्रान्ति विशेष घरमै बनाइएको मिठो र स्वादिलो चाकु हो। साथीहरू नमस्कार, स्वागत छ मेरो युट्युब च्यानलमा हजुरहरूलाई। आज म घरमै मिठो र स्वादिलो हुने गरी चाकु बनाउन गइरहेकी छु। हामी नेपालीहरूको परम्परा अनुसार माघे संक्रान्तिमा विशेष गरी घिउ र चाकु खाने चलन छ। बाहिरी बजारको चाकु किनेर ल्याएको खानुभन्दा आफैले मिठो र स्वादिलो चाकु घरमै बनाउन सकियो भने त घरमै मिठो हुने भयो। त्यसकारण मैले घरमै बनाउन गइरहेकी छु। हजुरहरूलाई कस्तो लाग्छ पुरा भिडियो हेर्नुहोला। कुन कुन ठाउँबाट हेर्दै हुनुहुन्छ साथीहरूले त्यो ठाउँको नाम पनि अवश्य लेख्नुहोला। त्यसको लागि मैले सक्खर लिएकी छु। सबैभन्दा पहिले चाहिँ आफूले चाकु बनाइसकेपछि खनाउने भाँडोमा घिउ राखेर अथवा तेल राखेर वरिपरि लगाउनु पर्ने हुन्छ ताकि नतासियोस् भन्नका लागि। त्यसपछि मैले बदाम भुट्नको लागि ग्यास अन गरेर पेन बसाले। पेन पनि तातिसकेको छ। यसमा म बदाम भुट्छु। बदाम भुट्दा आगोको फ्लेम चाहिँ सानो हुनुपर्छ। अझै यो पाकिसकेको छैन, एकछिन भुट्नु पर्ने हुन्छ। यसरी बोक्रा निकाल्दा बोक्रा निस्कियो भने चाहिँ बदाम पाकेको भनेर मानिन्छ। बदाम पाकिसकेको छ। अब यसको बोक्रा निकाल्नु पर्ने हुन्छ। त्यसै गरी यही पेनमा म तिल पनि भुट्छु। तिल चाहिँ एकैछिन पड्किने गरी मात्रै भुट्नुपर्छ, डढेको तिल मिठो हुँदैन। अझै तिल पनि पाकिसक्यो। हामी पकाउनतर्फ लागौँ। त्यसको लागि मैले सक्खर लिएँ। त्यसै गरी बदाम भइहाल्यो अघिको, अनि तिल भइहाल्यो, अनि मैले नरिवल र काजु पनि लिएकी छु। अलिकति भाग चाहिँ नरिवल सानो सानो पिस बनाएको छु, अलिकति चाहिँ डेकोरेसनको लागि ठुलो ठुलो बनाएको छु। हेर्दा पनि राम्रो देखिनु पनि पर्यो नि हैन साथीहरू। त्यसको लागि चाहिँ ठुलो ठुलो पिस पनि बनाएकी छु। एक चम्ची घिउ पनि लिएकी छु। अब पकाउनको लागि ग्यास अन गरेर पेन बसालेँ। पेनमा चाहिँ एक कप पानी राख्छु अनि यसमा म सक्खर राख्छु। अब सक्खरलाई चाहिँ चलाउँदै यसलाई पगाल्दै गर्नुपर्ने हुन्छ। अब हल्का पग्लिँदैछ, हेर्नु यसरी पग्लिन्छ यो। तर चलाउन छोड्नु हुँदैन, पिनमा लाग्ने सम्भावना हुन्छ, डढ्छ। डढेको चाकु चाहिँ मिठो हुँदैन, त्यसको लागि चलाउँदै पकाउँदै गर्नुपर्ने हुन्छ। आगाको फ्लेम चाहिँ मिडियम बनाउनु पर्ने हुन्छ। ग्यास होस् या आगो जे होस्, धेरै ठुलो बाल्नु हुँदैन, छिटो डढ्छ। त्यही भएर मिडियम आगो हुनुपर्ने हुन्छ। अब बिस्तारै यसको रङ चेन्ज हुँदै जान्छ। सबै सक्खरहरू पग्लिसकेको छ। अब यसको चाहिँ बिस्तारै रङ चेन्ज हुँदै जान्छ। अब एक चम्ची घिउ राखेँ मैले। चाकुमा यसरी घिउ राख्दा स्वाद मिठो हुन्छ, त्यसकारण मैले घिउ राखेको हो, नराख्दा पनि हुन्छ। सक्खर बिस्तारै बाक्लो हुँदै गइरहेको छ। चलाउनु चाहिँ छोड्नु हुँदैन, चलाइरहनु पर्ने हुन्छ। अब यो पाके कि पाकेन भनेर जान्नको लागि एउटा बोलमा पानी राखेर पानीमा छुट्टियो भने पाक्यो, नत्र पाकेको छैन भन्ने थाहा हुन्छ। यो अलिक पाकेको छैन, त्यही भएर यसकारण चलाइरहन्छु म। त्यसपछि बदाम अघि केलाएर राखेको बदाम राखेँ। त्यसै गरी काजु र नरिवल राखेँ। यो राखिसकेपछि पनि एकछिन चलाउँदै पकाउँदै गर्नुपर्ने हुन्छ। नट्सहरू राख्दा आफूसँग जे उपलब्ध छ त्यही राखे हुन्छ। नरिवल मात्रै भए नरिवल राख्दा पनि मिठो हुन्छ। आफूसँग जे छ त्यही राख्दा हुन्छ, यही चाहिन्छ भन्ने नै हुँदैन।
जे राख्दा पनि यसको स्वाद मिठो हुन्छ। भएसम्म जे जे छ त्यही राखेको राम्रो, नभए जे छ घरमा त्यही राख्दा राम्रो हुन्छ। अब यो बाक्लो हुँदै गइरहेको छ। यसमा मैले अघि भुटेर राखेको तिल राखेँ, अलिकति चाहिँ डेकोरेसनको लागि पनि राखेको छु। केही छिन यसै गरी पकाउँछु। नट्सहरू पनि अलि पाकुस् एकछिन, त्यसकारणले म केही छिन यसै गरी चलाउँदै पकाउँदै गर्छु। चाकु बनाउँदा आफूलाई अलि डढेको खान मन लाग्छ भने केही छिन पकाएर कालो बनाउँदा पनि हुन्छ। अब यो पाक्दै जाँदा अलि कालो हुँदै जान्छ, तर चाहिँ मलाई अलि डढेको त्यति मन नपर्ने भएको कारणले गर्दा म चाहिँ यत्तिकै हल्का ब्राउन ब्राउन हुने नै निकाल्नेको तयारी गर्दैछु। ल हेर्नु, यो पाकिसकेको छ। अब चाकु चाहिँ तयारी भइसक्यो साथीहरू। अब यसलाई चाहिँ अघि घिउ लाएको भाँडामा यसो गरी खनाउँछु। खनाइसकेपछि एकचोटि यसलाई चाहिँ हल्लाइदिनु पर्छ के यसरी, अनि निकाल्न सजिलो हुन्छ, यसको सेप पनि बन्छ। अब माथिबाट अघि राखेको तिल राख्छु। यसरी डेकोरेसन गर्दा राम्रो पनि देखिन्छ, खान पनि मिठो हुन्छ। अनि अघि काटेर राखेको लामो लामो नरिवल पनि यसरी राख्छु। खानालाई मात्र मिठो नभएर देख्दा डेकोरेसन पनि राम्रो देखियोस् न, हैन? ल हेर्नु, अब यो चाकुलाई 4 देखि 5 घन्टासम्म चिसो ठाउँमा राखेर छोडिदिनु पर्छ। अब 4 घन्टा भइसक्यो साथीहरू। ल हेर्नु, चाकु यस्तो गरी जमेर बसेको छ। ल हेर्नु, चाकु तयारी भइसक्यो खानको लागि। अब यो चाकुलाई निकालेर खाने तयारी गर्दैछौँ साथीहरू। चाकु राख्नुभन्दा अगाडि तेल अथवा घिउ यसरी राख्यो भने निकाल्न पनि यसरी सजिलो हुन्छ। हेर्नु त, घरमै बनाएको चाकु खान पनि मिठो, स्वास्थ्यका लागि पनि राम्रो। आफूसँग जे जे नट्स छ त्यो राख्न पाइयो है। ल हेर्नु साथीहरू, अब यसलाई फुटालेर खान्छौँ। आजको भिडियो कस्तो लाग्यो साथीहरू? हजुरहरूलाई चाकुको रेसिपी बनाएर पनि देखाएँ, कस्तो लाग्यो? फुल वाच गर्नुभएकोमा धेरै धेरै धन्यवाद हजुरहरूलाई।